ल, उहाँ चाहिँ ध्यान जप गर्दै हुनुहुन्छ है। गुरुजी, तपाईँ घर कता हो?
घर मेरो अब अहिले गोदार परिरहेछ।
है, अनि तपाईँले यो के को जप गर्दै हुनुहुन्छ?
यो जप म गरिरहेछु राम भगवान राधे कृष्णहरूको पाउनुको लागि म यो जप गरिरहेछु।
है
अब सधैँको लागि यहाँ मन्दिर निर्माण गर्ने, यहीँ बस्ने
है
सधैँको लागि।
ल, उहाँ चाहिँ धार्मिक रूपमा चाहिँ आस्था बोकेर चाहिँ उहाँ चाहिँ जप ध्यान गर्नको लागि त्यत्रो टाढादेखि गोदारदेखि चाहिँ बन्दीपुर आउनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ, उहाँले जप गरिरहनु भएको छ यहाँ बसेर होइन। यस्तो हरियाली ठाउँहरूमा, यस्तो वातावरणमा उहाँहरूले चाहिँ गरिरहनु भएको छ है। त्यस कारणले उहाँ चाहिँ
ध्यानमा हुनुहुन्थ्यो नि त होइन, अनि कहाँबाट देखिन्छ? अनि
दाजु, तपाईँ कहाँबाट आरे?
हजुर, म पनि गोदावरीबाट आएको होइन। खास गरी भनौँ भने हाम्रो नेपालको वृन्दावन भनेको यही हो
है। वृन्दावन यति राम्रो वृन्दावन छ, हेर्नु होला यहाँनिर।
यहाँ ग्याङ्स्टर पनि छ नि तोर्के। यता तल भुइँमा देखा, भुइँमा।
यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, भक्तजनहरू यहाँ बसिरहेछन्।
जय शम्भु ल बाबा।
जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु। भेना तपाईँ, अनि तपाईँ के छ त अहिले यहाँ के गर्न आउनु भयो?
हामी तपस्या गर्नलाई बस्या हो।
तपस्या गर्न बस्या हो? हो भेना? बापरे, तपाईँ शिवजीको भक्त हो? अनि ज्यान जप गरेर देखाइदिनु न त, तपाईँलाई जप गर्न आउँछ आउँछ। ल हेर्नु, जप गर्नुभयो उहाँले है, खतरा जप गर्नुभएको छ। हेर्नु, उहाँहरू गुरुहरू हुनुहुन्छ यहाँ, गुरुसँगै गर्नुभएको छ। तपाईँलाई विश्वास लाग्दैन होला है, पुरा जप गर्नुभएको थियो यहाँ हेर्नु गुरुहरूसँग। उहाँ पुरै भक्तहरू हुनुहुन्छ उहाँहरू पुरै यहाँ देख्न सक्नुहुन्छ। सबैले लाइक सब्सक्राइब गरिदिनु होला है, मन पराउनुहुन्छ भने यो भिडियोलाई सबैले पुर्याइदिनु होला। उत्तरायणीको पवित्र स्थल ठाउँ छ यहाँनिर है, त्यस कारणले तपाईँहरू सबैजना आइदिनु होला। यति तपस्या गर्नुपर्छ तल्लीन भएर, जसको कारणले भगवान् पाउन त्यति सजिलो कहाँ छ र हजुर। यत्रो तपस्या गर्दा पनि मान्छेले पाएका छैनन्। सम्पत्ति छोडेर, घर सर छोडेर यस्तो पहाडमा आएर बसेका छन्। यस्तो शान्ति ठाउँमा होइन पाउनु भनेको चाहिँ सबभन्दा उत्तम हो। यहाँ देख्न सक्नुहुन्छ गौमाताहरू आउँदै हुनुहुन्छ है, गौमाताहरू पनि यता आउँदै हुनुहुन्छ।